नेपाल मानवअधिकार वर्ष पुस्तक एउटा दस्तावेज, जुन दस्तावेज चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई रेफरेन्सको रूपमा लिइने गरिन्छ। युनिभर्सल ज्युरिडिक्सन अनुसार चाहिँ नि कुमार लामा समातिनु भयो र उहाँको एउटा मुद्दामा हाम्रै प्रतिनिधि नन्दरामजी, अहिले त उहाँ बित्नुभयो, उहाँले दुईचोटि गएर बयान दिनुभएको छ बेलायतको कोर्टमा। भन्दाखेरि यो आधार किन बन्यो भन्दाखेरि हामी तथ्य प्रकाशन गर्छौँ, हामी प्राइमेरी सोर्स प्रकाशन गर्छौँ र त्यसको आधारमा हामी बहस गर्छौँ, पैरवी गर्छौँ। हामीले गर्ने स्रोतहरू, हामीले सङ्कलन गर्ने स्रोतहरू चाहिँ नि हामी 100% भन्दा पनि हाम्रो 90% भन्दा माथि हामी त्यसलाई चाहिँ नि एकुरेसीमा विभिन्न रिभ्यूहरू गर्दाखेरि यो इन्सेकको रिपोर्ट चाहिँ यति एकुरेट छ भनेर भनिएका छन्। र रह्यो यो वर्षको 2025को मानवाधिकारको सवालको विषयमा चाहिँ एउटा हामीले उठाएको जवाफदेहिताको प्रश्न हो। त्यसमा पनि भदौ 23 र 24 गते घटेको गम्भीर मानव अधिकार उल्लङ्घनको विषय उठाएका छौँ। त्यो बाहेक हामीले देशैभरि रहेको हाम्रा संयन्त्र मार्फत हाम्रा 77 जिल्लामा रहेका हाम्रा प्रतिनिधि साथीहरू, सातै प्रदेशमा रहेका हाम्रा विभिन्न प्रदेश कार्यालयहरू, हामीसँग रहेका डकुमेन्टेसन अफिसर साथीहरूबाट जुन खालको घटनाहरू हामीले अभिलेखीकरण गऱ्यौँ त्यो अभिलेखीकरण यसमा छ। प्रमुख रूपमा उठाएका मुद्दा भनेका हाम्रा महिला मानवाधिकारका कुराहरू छन्, महिलामाथि भएको हिंसाका पीडाका घटनाहरू छन्। अहिले पनि मधेसमा दाइजोको कारणले महिलाहरू मारिएका घटनाहरू यसमा छन्। 17 वर्षीय बालिकालाई बलात्कार गरेर चाहिने मेलापत्र गरिएका कुराहरू र पछि त्यो बालिकाले आत्महत्या गर्नु परेका कुराहरू, यो थुप्रै यस्ता मानवाधिकार उल्लङ्घनका घटनाहरू हामीले अभिलेखीकरण गरेका छौँ। र यो दस्तावेजले के देखाउँछ भन्दाखेरि राज्य कति कमजोर छ मानवाधिकारको अवस्थामा, मानवाधिकारलाई सम्मान गर्ने विषयमा हामी कति कमजोर हुन पुग्यौँ, जबकि यो संयन्त्रहरू त बलियो हुनुपर्ने हो नि। भदौ 23मा थुप्रै घटनाहरू अनुत्तरित छन्, प्रहरीले अत्यधिक बल प्रयोग गरेका कुराहरू छन्। जति पनि मृत्युवरण भएका व्यक्तिहरू छन् उनीहरूको टाउकोमा, छातीमा गोली लागेका छन्। हो, यो कुराहरू बल प्रयोग गर्ने पनि आधार छन्। कुन अवस्थामा बल प्रयोग गर्ने, कुन अवस्थामा चाहिँ नि घातक बल प्रयोग गर्ने, गैर घातक बल भन्दाखेरि अश्रु ग्यास, लाठी, फोहराहरू प्रयोग गर्ने, यो प्रहरी संयन्त्रमाथिको पनि एउटा प्रश्नहरू तेर्सिएका छन्। यो कुरा हामीले उठाएका छौँ। त्यसै गरी हामीले न्यायपालिकाको, व्यवस्थापिकाको, कार्यपालिकाको समग्र मूल्याङ्कन यो वर्ष पुस्तकमा हामीले गरेका छौँ। र।